पढ्दै हुनुहुन्छ हो? What is your name?
कहाँ आउँछ र?
नाम के हो भनेको क्या मैले?
भने।
हो, अनि के छ खबर सन्चै? पढाइ कस्तो चलिरहेछ? के के आउँछ पढाइमा चाहिँ? कख आउँछ? आउँछ?
के बादल
हो, कख आउँछ? ल मलाई सुनाइदिनु पर्यो एकचोटि।
यस्तो बेलामा डराउँछ क्या।
क ख ग घ म च छ ध ध न ट ठ ड ढ न त थ द ध न प फ ब भ म रे रा ला ओ सा खा सा हा छि त्रा ग्या।
ल ताली बजाइदिनु सबैजनाले। अरे वाह, अरे वाह, अरे वाह। अब छ नि नानीलाई म एउटा प्रश्न गर्छु ल, एउटा रमाइलो प्रश्न गर्छु है। तपाईँ पढेर भोलि पछि ठुलो बनेर के बन्ने इच्छा छ खास? के छ, के इच्छा छ?
म भन्ने तिमीले भनेन, भन्ने डाक्टर बन्ने है, उपचार गर्ने, सेवा गर्ने है, कि प्लेन उडाउने माथि पाइलट बन्ने, पढ्नु पऱ्यो बेसरी।
ल हुन्छ कि नै? हो?
भन भन।
के के बन्ने विचार छ? केही न केही त विचार होला नि मनमा, हो?
तिम्रो सेमिति के हो चिपङ।
हो, ल ठिक छ। यता चाहिँ के नाम पर्यो हजुरको? के नाम रे? ओहो, कति राम्रो, राम्री। ओहो, ल ए नाम के भनेको?
नाम के यसलाई मिन्तीला, मिन्ती हो।
माम खानुभयो तपाईँले? हो। ल यताको नाम चाहिँ के पर्यो?
आउँदैन बिजा।
अञ्जना हो तामाङ? अञ्जना तामाङ हो। ल नमस्ते गरिदिनुहोस् ल हजुरले पनि।
ल नमस्ते, नमस्ते गर्नुहोस् त, नमस्ते गर्नुहोस्,
नमस्ते, नमस्ते।
लासो गर लासो।
नमस्ते।
हो ल यता पनि नमस्ते। ल अब के मेमेलाई के भन्नुहुन्छ त अब?
तिमीले मास्टर लाउने।
Thank you भन्नुहुन्छ कि एक झापड हान्नुहुन्छ? Thank you हो, धन्यवाद हो।
मैले चाहिँ एउटा कुरा के भन्न मन लाग्यो भने यहाँका सबै साथी दाजुभाइहरू जम्मा हुनुभएको छ। यो वैदेशिक रोजगारको क्रममा तपाईँहरू जाँदाखेरि सकभर आफू जाने, पुरुष जाने, महिलाहरूलाई चाहिँ नपठाउनु होला। अघि हाम्रो बहिनीले भनिसक्नुभयो, नौकट जिल्लाका प्रतिनिधि हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको चेलीबेटी एकदम जोखिम हुन्छ, संवेदनशील हुन्छ। त्यस कारणले छोरी चेलीहरूलाई अहिले हामीले सुनेको छ, नानीलाई चाहिँ उहाँ मारेर 7 दिन अगाडि राखेर छतबाट फालिदिएको छ भन्ने छ। अब त्यो भनाइ चाहिँ आएको हो, तर कसरी मार्यो भन्ने कुरो चाहिँ अनुसन्धानमा रहेको छ। तर अर्काको देशमा गएर कसरी मार्यो, के गर्यो, आफै मर्यो, के भयो त थाहा छैन है।
समाचारमा चाहिँ त्यो आएको छ, तर यद्यपि अहिले त्यहाँबाट
त्यस कारणले छोरी चेलीहरूलाई चाहिँ यो कुवेत जस्तो मुलुकमा, खाडी मुलुकमा घरको काममा र भिजिट भिसामा चाहिँ पठाउनु हुँदैन। यसमा सबैलाई सजग र सचेत बनाउन चाहन्छु।
जस्तो
यदि वैदेशिक रोजगारमा तपाईँहरू जाँदै हुनुहुन्छ भने फोनबाट तपाईँहरूलाई मसँग परामर्श लिन सक्नुहुन्छ। 24 घन्टा तपाईँहरूलाई सल्लाह परामर्श, छोरी चेलीलाई हामी संवेदनशील छौँ है। छोरी चेलीप्रति चाहिँ बढी हामी वफादारी हुन्छ। हाम्रो संस्थाको उद्देश्य प्राप्तिको लागि तपाईँहरूलाई हामी सल्लाह सुझाव दिन्छौँ। तर थाहा नभइकन ढाँटेर जानु नहुने ठाउँमा, सरकारले नजाउँ भन्ने ठाउँमा गएर मृत्युवरण हुनुपर्छ। देखिहाल्नुभयो, सुनिहाल्नुभयो, पिंकी तामाङको जस्तो अवस्था कसैको पनि नहोस्। यी लाला बालाको के दोष छ भन्नुहोस् त? अब यी कसले पाल्छन्? अघि हाम्रो बहिनीले भनिसक्नुभयो, प्रतिनिधिज्यूले, अब केटाले त भर्खरको छ, अर्को श्रीमती ल्याउँछ, उसले त पाउँछ, तर यसले त आमा पाउँदैन नि। कहाँ पाउँछ आमा? कहाँ खोज्न जाने यसले आमा? आमा त गुमाइसक्यो र यिनीहरू त सदाको लागि टुरा भइसक्यो अवस्था छ। त्यस कारणले कसैको पनि नहोस् भन्छु म चाहिँ, यो है सबैले बुझ्नु पऱ्यो क्या यो कुरा।
ल ठिक छ, यो बच्चाहरूको अब एउटा कुरो, अब पिंकी तामाङको लगत्तै एक हप्ता पछाडि अर्को पनि शव आएको छ, लगभग लगभग त्यस्तै त्यस्तै गरी हाम्रो के गैँडाकोट कि दुईजना गैँडाकोटको होइन, मकवानपुरको।
दुईजना र मकवानपुरको गैँडाकोट उसको नवलपरासीको आइसक्यो, उहाँको पनि त्यही अवस्था हो।
अहिले
के गर्ने हो?
यहाँ सुन्नुहोस् न अध्यक्षज्यू, अहिले पछिल्लो समयमा महिलाहरूलाई विदेशमा चाहिँ धेरैजनाले मारेको भन्नु अथवा निधन भएको घटनाहरू बार बार आइरहँदाखेरि होइन, यो त एउटा सिरियल जस्तो आइरहेको छ नि त।
हजुर, हो।
यो तपाईँको संस्थानले यसमा अलिकति सोच्नुपर्ने अवस्था छ जस्तो लाग्छ है। विदेशमा अलिकति समन्वय गर्ने, त्यहाँको एम्बेसी भनौँ अथवा त्यहाँको विभिन्न नेपाली सङ्घ संस्थाहरूसँग समन्वय गरेर अलिकति जागरुक हुने खालको त्यो अलिकति कार्यक्रम पनि ल्याउनुपर्छ कि जस्तो पनि लागिरहेछ।
जस्तै जनचेतनाको अभिवृद्धि, तपाईँको प्रश्न एकदम संवेदनशील छ। हामीले जनचेतनाको अभिवृद्धि गर्ने, जनचेतनाको बिनाको के पनि हुँदैन। सजग र सचेत रहने, सुन्नै चाहँदैन। म 18 वर्षसम्म अहिले त्यहाँको प्रेसिडेन्ट भएर, अध्यक्ष भएर काम चलाइरहेको छु। विदेशमा जाने छोरी चेलीहरूलाई के गर्नुहुन्छ, के गर्नु हुँदैन, के के जान्नुपर्छ, के के बुझ्नुपर्छ भनेर सिकाउँदाखेरि पटक्कै नहेर्ने के सबभन्दा समस्या चाहिँ त्यहाँनिर छ। अनि
जस्तो तपाईँले समस्या चाहिँ भन्नुभयो नि, यसको चाहिँ अब न्यूनीकरण चाहिँ के होला त?
न्यूनीकरणमा त चेतनाको अभिवृद्धि हुनैपर्छ, जनचेतनाको नभइकन कामै छैन। र विदेशमा गएर हाम्रो एम्बेसीहरू छ, स्थापना गरेको छ, जति नेपाली नागरिकहरूलाई अप्ठ्यारो सप्ठ्यारो परेको बेलामा उहाँलाई सहयोग गर्नु भनेको त्यहाँ पर्याप्त पुग्दैन, त्यहाँ चाहिँ मेन पावर पनि पुग्दैन, कर्मचारी पनि पुग्दैन। फेरि कुवेत जस्तो मुलुकमा चाहिँ के छ भने त्यहाँ कसैको घरमा कसैको घरमा छिर्ने अलाउड हुँदैन।
छिरेकी त्यहाँ उनीहरूलाई कानुन लागिहाल्छ। हाम्रो मान्छे भित्र लगेर बन्धक बनाएर राखेको हुन्छ, बाहिर उनीहरूले कहिले पनि सो गर्दैन, मार्केटमा पनि पठाउँदैन, अनि काम लगाएको लगाई, अनि यदि मानेन भने कुट्छन् पनि, पिट्छन् पनि, यातना दिन्छ, हिंसा गर्छ, हरेक किसिमको काम गर्छ। त्यसको हुनाले पहिले चाहिँ हामी सजग हुनु पर्यो, सचेत हुनु पर्यो। सरकारले भनेको छ नि त, कुवेत मुलुकमा घरको काममा भिजिट भिसामा नजानु भनेकै हो नि त। जस्तै यहाँ पिङ्कीको हेर्नु त, यदि श्रम स्वीकृत गरेर जानुभएको भए सेवा सुविधा पाउँथ्यो, झन्डै अहिले त 24 लाख पाउँछ। श्रम स्वीकृत गरेको मान्छेको घटना र दुर्घटना परेर कसैको मृत्यु भयो भने उसले 24 लाख सेवा सुविधा पाउँछ, तर यसले त केही पनि पाएन। तर मलाई जहाँसम्म लाग्छ यसरी कति पनि साथीहरू यहाँ जम्मा भएको होला, कसैको मनमा ठेस नहोस् होइन। छोरी चेलीहरू पठाउने हाम्रै दाजुभाइ छ, अब एजेन्ट भनौँ कि दलाल भनौँ कि के भनौँ, कुन शब्दले सम्बोधन गर्ने, हाम्रै आफ्नै मान्छे त तामाङमा तामाङ जातिहरू छन् यहाँ। अब पठाउनु हुँदैन भन्ने त जान्नु पऱ्यो नि। ओहो मलाई पठाऊ भन्दा पनि मैले पठाउनु हुँदैन, भोलि त्यहाँ अप्ठ्यारो पऱ्यो। अब उहाँले कसैले यो बच्चाको जिम्मा लिन सक्छ? चारवटा बच्चाको यो कति यिनीहरूले पढाइ लेखाइ गर्नलाई 12 क्लाससम्म पढाउन हुर्काउनलाई कति पैसा लाग्छ, कसलाई थाहा हुन्छ? यो बडो जोखिम छैन त। त्यही हुनाले एजेन्टहरूलाई चाहिँ कानुनी कारबाही नहुने भन्ने त पटक्कै होइन छ। मानव बेचबिखन ब्युरो अनुसन्धान ब्युरोले मुद्दा हाल्यो भने मुद्दा नलाग्ने भन्ने कुरो चाहिँ होइन। तर आफन्तै परेको कारणले पनि, आफ्नै गाउँले भएको कारणले पनि, आफ्नो साइनो भएको कारणले पनि उजुर बाजुर नगरेको अवस्था छ। मृत्युवरण भयो नि त, मृत्यु जस्तो ठुलो अपराध त केही पनि होइन नि। आफ्नो मान्छे भनेर बाँकी राख्नु पनि हुँदैन। त्यही हुनाले यस्तो कुरामा सबै पठाउने पनि जाने पनि सदाको लागि सचेत हुनुपर्छ भन्ने हामी चाहिँ निवेदन गर्न चाहन्छु। यो गाउँमा आइपुगेको छ, यति विकट गाउँमा आइपुगेको छ, के अरे गाउँको नाम यो बोलगाउँ,
बोलगाउँ।
बोल।
यो के भन्छ दुप्चेश्वर 2 वडा नम्बर 2 का यो गाउँ विकट गाउँमा आएर यी हाम्रो पिंकी तामाङको के छ त घरको अवस्था, बच्चाहरूको अवस्था के छ भनेर हामी वैदेशिक रोजगार उद्धार नेपालको टिम यहाँ आएर हामीले सक्ने सहयोग गरेको छौँ। अब सधैँ त सहयोग गर्न सक्दैन, सबै मिलेर गऱ्यो भने अरूभन्दा पनि यी 3-4वटा नानीको लागि हामी सबैले सहयोग गरौँ, हामीले सहयोग गर्नु पर्दछ। देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यहाँ हेरिरहनु भएको छ भने यी बच्चाको भविष्यको लागि पनि तपाईँले जति सक्छ त्यति सहयोग गरिदिनलाई हामी वैदेशिक रोजगार उद्धार नेपाल केन्द्रीय कार्यालय हामी अनुरोध गर्न चाहन्छौँ।
हुन्छ इन्द्र सर, अब समय र संवादको लागि अहिलेको लागि चाहिँ म बिदा चाहन्छु। फेरि पनि यसको फलोअप रिपोर्ट लिएर आउने नै छौँ होइन।
हजुर,
अन्तिममा के भन्नुहुन्छ, जतिजनाले तपाईँलाई हेरिराख्नु भएको छ, जतिजनाले तपाईँहरूको जुन पिंकी तामाङको जसरी न्युज बाहिर ल्याइदिनु भयो होइन, उहाँहरूलाई के भन्नुहुन्छ, धन्यवाद दिनुहुन्छ कि अथवा
अच्छा। हजुर हजुर, सबै तपाईँहरूलाई इन्द्रलाल साल गोलेहरूले पनि होइन सर, अब सबैलाई तपाईँहरूलाई नमस्कार दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। मेरो लागि अब यति दुःख गरिदिनु भयो तपाईँहरूले, त्यसको लागि म तपाईँहरूलाई सम्मान गर्छु। अब धेरै धेरै धन्यवाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु। मेरो लागि अब तपाईँहरू त्यस्तो त्यो अप्ठ्यारो बाटोदेखि आउनुभयो होइन मेरो लागि, अब त्यसको लागि सब तपाईँहरूले सबैजनालाई म धन्यवाद दिन चाहन्छु सर।
अलिकति मन रोको हो तपाईँको?
हजुर सर, अब मान त रुन्छ नि, अब के गर्ने सर होइन, तपाईँहरूले अब यस्तो सहयोग गरिदिनु भएको छ, अब मान त रुन्छ, हुन्छ। तपाईँहरूले सहयोग गरिदिनुहुन्छ मलाई थाहा छ होइन, फेरि पनि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ कि जस्तो पनि लागेको छ सर।
तपाईँको श्रीमतीको जुन निधन भयो भनेर कति दिनपछि थाहा पाउनु भयो खास त्यो कुरा?
मैले लगभग निदान भयो त्यो घरदेखि त्यो इलिगल भाग्यो भनेर चाहिँ अब 10 के अरे 6-7 दिनदेखि मात्रै थाहा भयो सर मलाई।
फोन आएको थियो
हजुर, फोन आएको त थिएन, अब ऊ त्यो पठाउने दलालले चाहिँ यसरी भाग्यो रे भन्ने खबर हजुर भन्नुभयो।
ए भन्नुभयो। तपाईँको मिसेसको न्युजहरू समाचारहरू हेर्नुभयो तपाईँले इन्टरनेट मार्फत?
छैन नि सर, मेरो बुढीले अब यस्तो त्यो मोबाइल पनि राम्रोसँग चलाउँदैन त्यो।
होइन, तपाईँहरूको यो गाउँमा वाइफाईहरू त्यस्तो केही छ यहाँ?
यति छ सर, वाइफाई छ, अब वाइफाईमा जान्छौँ, अब यस्तो डाटा तानेर चाहिँ अब फोन गर्थ्यौँ पनि कहिलेकाहीँ।
ए ए
अब 2 महिनादेखि चाहिँ उसको सम्पर्क पनि थियो, त्यतिदेखि सम्पर्क दिउँ भनेर खबर आयो कि सर। त्यसको लागि अब त्यो भाग्यो भनेर चाहिँ उनीहरूले ढाँटेको कि होइन, उनीहरूलाई अब यसरी भाग्यो भन्ने खबर आयो कि सर, एजेन्टले चाहिँ, दलालले चाहिँ।
हुन्छ, आफ्नो मनलाई दह्रो गर्नु होला। चारजना नाना बाबा छ होइन, बच्चाहरू छ, परिवारको अवस्था अलिकति तपाईँले होसियारीका साथ अलिकति अगाडि बढ्नु होला, हामी यो भन्न चाहन्छौँ।
हजुर हजुर हजुर,
र मृतकप्रति चाहिँ हामी चाहिँ हार्दिक श्रद्धाञ्जली भन्दै परिवारजन तपाईँहरूलाई भगवान्ले अलिकति मन दह्रो बनाउन सक्नुहुन्छ ताकत दिउन् भनेर हामी आज यो
हुन्छ हुन्छ सर, नमस्कार दिनुहोस्। तपाईँहरूले सक्दो सहयोग गर्नुहुन्छ, हुन्छ है। अब तपाईँहरूले सहयोग गर्नुहुन्छ मलाई थाहा छ सर।
हुन्छ, हस् हस्।
हजुर।
ल ल लानुहोस्।